गायिका एलेना चौहानको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै चर्चित गायिका एलेना चौहानको पछिल्लो समय छुट्यो प्रेमा बोलको गीतले पनि यतिखेर सामाजिक सञ्जालमा निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको र आफ्नो डिभोर्सपछि आफूले पहिलो आफ्नो एल्बमको गीत लिएर आएको भन्दै गायिका एलेना चौहानले जानकारी गराउनुभएको छ। यतिखेर आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा आफू निकै नै बिजी व्यस्तता कारण पनि आफ्नो नयाँ एल्बमको गीत बजारमा आएको र केही दिनमै मिलियन मिलियन भ्युज पनि जान सफल दर्शक श्रोताले आफ्नो गीतलाई निकै नै मन पराइदिनु भएको र आफ्नो छुट्यो प्रेमा बोलको गीत भने यतिखेर दर्शक श्रोताहरूको निकै नै राम्रो प्रतिक्रिया र आफूले विभिन्न स्टेज कार्यक्रममा आफूले गाउँदै आउने अवसर मिलेको भन्दै लोक गायिका एलेना चौहानले जानकारी गराउनुभएको छ। आफू गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र आफ्नो बिहेपछि पनि आफूले निरन्तर गीतहरू गाउँदै आएको र पछिल्लो समय नै आफ्नो छुट्यो प्रेमा बोलको गीत भने यतिखेर बजारमा निकै नै भाइरल र दर्शक श्रोताहरूको यति धेरै रोजाइमा पर्दा आफू पनि निकै खुसी र आफ्नो जीवनमा मिल्दो गीत रहेको भन्दै गायिका एलेना चौहानले जानकारी गराउनुभएको छ। केही महिना अघि मात्रै अस्ट्रेलियामा बस्दै आएको आफ्नो पूर्व पति विष्णु सापकोटा र आफ्नो डिभोर्सपछि आफूले पहिलोचोटि आफूले यो गीत लिएर बजारमा आएको र विष्णु सापकोटासँग डिभोर्स भएपछि आफूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको र गीत सङ्गीतमा आफू निरन्तर लागि पर्दै आएको र पछिल्लो समय आफ्नो छुट्यो प्रेमा बोलको गीत भने आफ्नो जीवनमा मेल खाने भन्दै गायिका एलेना चौहानले जानकारी गराउनुभएको छ। आफूलाई दर्शक श्रोताहरूको यति धेरै माया र साथ मिलेको र आफूले पनि टिकटकमा छुट्यो प्रेमा बोलको गीतमा आफूले टिकटक भिडियो बनाएर पोस्ट गरेपछि मिलियन मिलियन भ्युज पनि आउन सफल र उता भने विष्णु सापकोटाले पनि एलेना चौहानकै गीतमा छुट्यो प्रेमा बोलको गीतमा टिकटक बनाउँदाखेरि मिलियन मिलियन भ्युज पनि आउन सफल भएको एलेना चौहानले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय देश तथा विदेशको विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आएको र आफूले गाएको गीतहरू सबै उत्कृष्ट रहेको र आफ्नो निकै नै दर्शक श्रोताहरूले मन पनि पराइदिनु भएको र यतिखेर आफू विभिन्न मेला महोत्सवमा आफू निकै नै बिजी व्यस्तता कारणमा पनि आफ्नो पछिल्लो समय एल्बम गीत पनि यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको जानकारी गराउनुभएको छ।